एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म विनोद विश्वकर्मा। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सरकारले गोरखापत्र संस्थानका अध्यक्ष गोविन्द पोखरेललाई कारबाही गर्ने भएको छ। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले कार्यालय समयमै उपस्थित नभएका कारण देखाउँदै अध्यक्ष पोखरेलसहित संस्थानका माथिल्लो ओहदाका कर्मचारीहरूलाई कारबाही गर्न लागि स्पष्ट पार्नुभयो। समयमा कार्यालयमा हाजिर नहुने गुनासो आएपछि मन्त्री बस्नेतले आइतबार बिहान कार्यालय खुल्ने समयमा गोरखापत्र संस्थापन र नेपाल दूरसञ्चार प्राधिकरणको कार्यालयको अनुगमन गर्नुभएको थियो। मन्त्री बस्नेत आइतबार बिहान 10:15 बजे अनुगमनका लागि गोरखापत्र संस्थान पुग्नु भएको थियो। त्यहाँ संस्थानका अध्यक्षसहित माथिल्लो ओहदाका कर्मचारीको कार्यालय तालाबन्दीको अवस्थामा भेटिएकाले उनीहरूलाई कारबाही गर्नुपर्ने अवस्था आएको पनि मन्त्री बस्नेतले जानकारी दिनुभयो। उहाँले गोरखापत्र संस्थानका व्यवस्थापनका अधिकांश कर्मचारीहरू समयमा कार्यालय नआउने गरेपछि उनीहरूलाई कारबाही गर्न मन्त्रालयका सचिव र विभागीय प्रमुखहरूसँग सोधपुछ भइरहेको पनि उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले गोरखापत्र संस्थानको अनुगमन सके लगत्तै नेपाल दूरसञ्चार प्राधिकरणको पनि अनुगमन गर्नुभएको थियो। अनुगमनका क्रममा 43 जना कर्मचारी मात्रै उपस्थित भएको पाइएको मन्त्री बस्नेतले बताउनुभयो। प्राधिकरणको केन्द्रीय कार्यालयमा 58 जनाको दरबन्दी छ। मन्त्री बस्नेतले बिहान 11 बजेसम्म 43 जनाको मात्र उपस्थिति देखिएकाले अनुपस्थित हुने कर्मचारीलाई पनि कारबाहीको दायरामा ल्याउने चेतावनी दिनुभयो। मन्त्री बस्नेतले सेवाग्राहीलाई समयमै सेवा उपलब्ध गराउन सकियोस् भन्ने उद्देश्यका साथ आफूले अनुगमन गर्नु परेको पनि स्पष्ट पार्नुभयो। उहाँले जनशक्ति हुँदाहुँदै पनि समयमै काम हुन नसक्नुमा माथिल्लो ओहदाका कर्मचारीहरू जिम्मेवार नदेखिएको पनि अनुगमनको क्रममा पाइएको पनि उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले अब आफू मातहतका सबै निकायमा अनुगमन गरी समयमा काम नभएको पाइए कारबाही गर्न आफू लागि पर्ने पनि बताउनुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले चुनाव बहिष्कार गर्ने शक्तिहरू पनि चुनावी माहौलमा आएको बताउनु भएको छ। तनहुको दमौलीमा आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता पौडेलले सो कुरा बताउनु भएको हो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आगामी मङ्सिरमा सम्पन्न हुने बताउँदै उहाँले अब हुने निर्वाचनमा चुनाव विरोधी शक्तिहरू पनि सहभागी हुने जिकिर गर्नुभयो। उहाँले राजनैतिक खिचातानीले विकास निर्माणका काम प्रभावित भएकाले अब देश समृद्धि र विकासतर्फ उन्मुख हुने बताउनुभयो। पार्टीको कार्यशैलीप्रति इङ्गित गर्दै नेता पौडेलले हचुवा शैलीमा काम गर्ने परिपाटीले कंग्रेस शक्तिशाली बन्न नसकेको धारणा राख्नुभयो। संसदीय समिति बनाएर जान नसक्दा उम्मेदवारी चयन भद्रगोल बन्नु, मधेसमा संवेदनशील अवस्थामा पुग्नु, विभाग नबन्दा पदाधिकारी व्यवस्थित नबन्नु, प्रदेश समिति नबन्दा क्रियाशील सदस्य नहुनु लगायतका कठिनाई भोग्नु परेको नेता पौडेलको भनाइ थियो। नेपाली कंग्रेसले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गराएको छ। पार्टीका कार्यवाहक सभापति विमलेन्द्र निधि नेतृत्वको टोलीले आइतबार कान्तिपथ स्थित निर्वाचन आयोगको केन्द्रीय कार्यालय पुगेर प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको हो। कानुनी व्यवस्था अनुसार प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि आयोगमा दल दर्ता गरिएको कार्यवाहक सभापति निधिले जानकारी दिनुभयो। संविधानले व्यवस्था गरेको मिश्रित निर्वाचन प्रणालीको व्यवस्थालाई विभिन्न बाधा अडचनको बावजुद कार्यान्वयनमा लगिने पनि उहाँले बताउनुभयो। उहाँले तेस्रो चरणको निर्वाचन हुन लागेको प्रदेश नम्बर 2 तथा प्रदेश सभा र प्रतिनिधि सभामा नेपाली कंग्रेस पहिलो पार्टीको रूपमा विजयी हुने दावी समेत गर्नुभयो। संविधानको धारा 271 अनुसार निर्वाचन प्रयोजनका लागि राजनैतिक दलहरूले आयोगमा दल दर्ता गराउनु पर्ने कानुनी व्यवस्था छ। सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतले सञ्चार जगतको विकासलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघका नवनिर्वाचित कार्यसमितिलाई आइतबार आफ्नै कार्यकक्ष सिंहदरबारमा स्वागत गर्दै मन्त्री बस्नेतले सञ्चार क्षेत्रको विकासमा लाग्ने बताउनु भएको हो। उहाँले मन्त्रालयले तय गरेको लक्ष्य पूरा गर्न पनि सञ्चार मैत्री वातावरण बनाउने धारणा राख्नुभयो। कार्यक्रममा महासंघका नवनिर्वाचित अध्यक्ष गोविन्द आचार्यले श्रमजीवी पत्रकारको सम्बन्धमा विस्तृत कार्ययोजना बनाएर अघि बढ्ने तयारी भइरहेको भन्दै यसमा मन्त्रालयको साथ चाहिने बताउनु भएको थियो। सरकारले महिला सशक्तिकरणका लागि आर्थिक स्वावलम्बन कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्री आशा कोइरालाले आर्थिक स्वावलम्बन कार्यक्रम मार्फत महिलाहरूको सशक्तिकरण गर्ने तयारी भइरहेको जानकारी दिनुभएको हो। आइतबार काठमाडौँमा भएको कार्यक्रममा बोल्दै उहाँले सरकार ज्येष्ठ नागरिकहरूको सम्मान गर्नु राज्यको दायित्व हो भन्ने कुरामा पनि उत्तिकै सचेत रहेको बताउनुभयो। मन्त्री कोइरालाले महिला बेचबिखन लगायतका अपराधजन्य गतिविधि नियन्त्रण गर्न सबै स्थानीय तहमा प्रभावकारी समूह बनाइने बताउनुभयो। उहाँले महिलामाथि हुने बलात्कार, बेचबिखन जस्ता आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने कामलाई आफूले उच्च प्राथमिकता दिएको बताउनुभयो। मन्त्री कोइरालाले गरिब र असहाय बालबालिकाहरूको सरकारले संरक्षण गर्ने बताउनुभयो। कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक अशोक सिंहले पोखरा आसपासका गुण्डागर्दीहरूलाई कारबाही गरिने बताउनु भएको छ। आइतबार कास्की प्रहरीमा गरिएको पत्रकार भेटघाटमा 15 बुँदे कार्ययोजना प्रस्तुत गर्दै प्रहरी उपरीक्षक सिंहले पोखराको मुख्य समस्या भनेकै गुण्डागर्दी भएको बताउनुभयो। गुण्डागर्दीमा संलग्नहरूमध्ये केहीले ठूला व्यवसाय चलाइरहेको बताउँदै सिंहले त्यस्ता गुण्डाहरूलाई निगरानीमा राखेर कारबाही अगाडि बढाउने बताउनुभयो। उहाँले कुनै पनि हालतमा गुण्डाहरूलाई कानुनी दायरामा ल्याउनु दाबी समेत गर्नुभयो। गुण्डाहरूको पहिचान गरी पहिला गुण्डागर्दीमा संलग्न केही गुण्डाहरूले पोखरामा व्यवसाय सञ्चालन गरिरहेको पाइएकाले ती गुण्डाहरूले कसरी व्यवसाय सञ्चालन गरेका छन् त्यसको समेत अनुसन्धान भइरहेको जानकारी दिनुभयो। उहाँले गलत धन्दामा लागेको भए त्यसलाई कानुनी दायरामा ल्याएर कारबाही गरिने बताउनुभयो। उहाँले भ्रष्टाचार शून्य सहनशीलता, आन्तरिक शुद्धिकरण, प्रविधि मैत्री प्रहरी सेवा कार्यालयका भौतिक संरचना निर्माण, महिला हिंसा विरुद्ध अभियान सञ्चालन गरिने बताउनुभयो। कृषि विकास मन्त्रालयले 1 अर्ब 25 करोड 5 लाख 60 हजार रुपियाँको राहत कार्यक्रमको घोषणा गरेको छ। सिंहदरबारमा मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरी तराई क्षेत्रमा गएको बाढी पहिरोबाट भएको क्षति बेहोरेका किसानका लागि राहत कार्यक्रम ल्याइएको हो। कार्यक्रम कृषि क्षेत्रमा बढी क्षति भएका तराईका 30 जिल्लामा सञ्चालन हुने मन्त्रालयले जनाएको छ। सञ्चित खाद्यान्न तथा बिउ भण्डारण राहत कार्यक्रमका लागि 12 करोड 49 लाख रुपियाँ प्रस्ताव गरिएको छ। त्यस अन्तर्गत 30वटै जिल्लामा सिडविन वितरण, हर्मेट्रिक ब्याग वितरण, कोकुन ब्याग वितरणका कार्यक्रमहरू छन्। अर्को तरकारी बेर्ना तथा हाइटेक ग्रीन हाउस निर्माण सहयोग कार्यक्रमका लागि 11 करोड 30 लाख रुपियाँ प्रस्ताव गरिएको छ। त्यस अन्तर्गतका कार्यक्रमहरूमा तरकारी बेर्ना वितरण 15 जिल्लामा र सिँचाइ पूर्वाधार सहितको ग्रीन हाउस निर्माण अनुदान सहयोग कार्यक्रम 18 जिल्लामा हुने बताइएको छ। कार्यक्रममा कृषि विकास मन्त्री रामकृष्ण यादवले कार्यक्रम प्रभावकारी सञ्चालन हुने र बजेट समेत स्वच्छ र पारदर्शी रूपमा खर्च हुने प्रतिबद्धता जनाउनुभयो। मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार कृषि क्षेत्रमा बाढी पहिरोले 5 अर्ब 84 करोड रुपियाँ बराबरको क्षति भएको छ। 35 जिल्ला प्रस्तावित भएको छ। 157 जनाको मृत्यु भएको उक्त दैविक प्रकोपमा 43,406 घर पूर्ण रूपमा क्षति भएको छ भने 24,330 पशुपन्छीको मृत्यु भएको मन्त्रालयको भनाइ छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण देशहित विपरीत बन्दै आएको छ। तर सत्ता साझेदार दलहरूले भने भ्रमण सफल भएको बताएका छन्। सरकारको नेतृत्व नै गरिरहेका दल नेपाली कङ्ग्रेस पनि प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अत्यन्तै सफल भएको दावी गरिरहेको छ।
Hot News Express.
Congress कार्यवाहक सभापति विमलेन्द्र निधिले प्रधानमन्त्री निधिले प्रधानमन्त्री देउबाको भारत भ्रमण अत्यन्तै सफल भएको टिप्पणी गरेका छन्। कार्यवाहक सभापति निधिले प्रधानमन्त्रीको भारत भ्रमणबाट दुई मुलुक बीचको सम्बन्ध अझै सुदृढ बनेको दावी गरेका हुन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी कार्यवाहक सभापति निधिले संविधानको सर्वस्वीकार्यता बढाउने गरी प्रधानमन्त्री देउबाले भारत भ्रमणका क्रममा दिएको अभिव्यक्ति औचित्यपूर्ण, अत्यन्तै परिपक्व र सार्थक पहल भएको दावी गरे। नेकपा एमाले भने प्रधानमन्त्रीको अभिव्यक्तिबाट देशकै शिर निहुरिएको प्रतिक्रिया दिएको छ। त्यसैले प्रधानमन्त्री देउबाले भारत भ्रमणको क्रममा संविधानको बारेमा दिएको अभिव्यक्ति विवादित बनेको छ। तर कांग्रेस कार्यवाहक सभापति निधिले संविधानमा अन्तर्राष्ट्रिय समुदायको स्वागत र समर्थन लिन पनि प्रधानमन्त्री देउबाले दिएको अभिव्यक्ति औचित्यपूर्ण रहेको तर्क गरेका छन्।
प्रधानमन्त्री देउवाले जुन त्यहाँ भारतमा गएर बोल्नु भएको छ त्यो त अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानको पक्षमा उहाँले नेपालको तर्फबाट आधिकारिक रूपमा वकालतै गरेको हो नि त। त्यसकारणले यो औचित्यपूर्ण छ र यो अत्यन्त परिपक्व र अत्यन्त के अरे सार्थक पहल हो भन्ने म त्यसो रूपमा लिएको छु।
कांग्रेस कार्यवाहक सभापति निधिले एमाले अध्यक्ष केपी ओलीको चीन भ्रमण र वरिष्ठ नेता माधव नेपालको उत्तर कोरिया भ्रमण आपत्तिजनक रहेको आरोप पनि लगाए। निधिले ओलीले चीन भ्रमणको बेला संघीयताको विरोधमा चिनिया नेताहरूसँग छलफल गरेर नेपालको शिर निहुराएको आरोप लगाए। निधिले माधव नेपालले सरकारको अनुमति बिना नै उत्तर कोरियाको भ्रमण गरेकोमा पनि आपत्ति जनाए।
केपी ओली चीन जानुभएको छ। चीनमा गएर उहाँले नेपालमा सङ्घीय प्रणाली हामीलाई मन परेको छैन, हामीले चाहेका छैनौँ, त्यही पनि आयो भनेर भन्नुभएको समाचार माध्यममा आएको छ उहाँले बोलेको कुरा। र यसरी नेपालमा सङ्घीय प्रणाली चाहिन्छ कि चाहिँदैन भन्ने आफ्नो आन्तरिक कुरा चीनमा गएर बोल्नु र चीनका नेताहरूसँग सङ्घीय प्रणालीलाई रोक्नको लागि समर्थन माग्नु, यो केपी ओलीले नेपाली जनता र नेपाली सब जनताको चीनमा गएर शिर निहुराएको होइन। आफू चाहिँ हेर्नुहुन्न उहाँहरू के गर्नुभएको छ, जनताप्रति जवाब दिनु हुनुपर्छ कि पर्दैन। त्यस्तै भर्खरै एमालेकै शीर्ष नेता माधव नेपाल उत्तर कोरिया जानुभएको छ। हामीहरू छापामा पढेका छौँ, नेपालका परराष्ट्र मन्त्रालयले अहिले उत्तर कोरिया जानु उपयुक्त छैन भनेको छ हाम्रो परराष्ट्र नीतिको अनुसार।
एमाले अध्यक्ष ओलीले भारत भ्रमणका क्रममा प्रधानमन्त्री देउबाले संविधानका विषयमा दिएको अभिव्यक्तिले नेपालको शिर निहुरेको भन्दै कडा आलोचना गरेका थिए। सोही प्रसंग कोट्याउँदै कांग्रेस कार्यवाहक सभापति निधिले प्रधानमन्त्री देउबाले संविधानमा अन्तर्राष्ट्रिय समुदायको स्वागत र समर्थन बटुल्न भारत भ्रमणमा पनि सो विषयमा वकालत गरेको दावी गरे।
विकासको लागि पनि सम्बन्धमा वृद्धि भएको छ र दुवै देशको सम्बन्ध पहिलेको भन्दा धेरै सुदृढ भएको छ भनेर हामीले लिएका छौँ।
तराईका विभिन्न जिल्लामा बाढी पीडितलाई संकलन गरेको राहत रकम प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिसकेको जनाएको छ। कांग्रेस सांसदहरूको एक महिनाको तलब राहतका रूपमा उठाएको जनाएको हो। क्यामेरा पर्सन सुनिल शाहीका साथ एबीसी रिपोर्टर कल्पना दाहाल, काठमाडौँ।
Hot News Express.
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण पूर्णतः असफल भएको दावी गरेको छ। नेपाली कङ्ग्रेस सहितका दलले भ्रमण पूर्ण रूपमा सफल भएको दावी गरिरहेका बेला एमाले असफल भएको दावी गरेको हो।
Hot News Express.
नेकपा एमालेका सचिव प्रदीप गेवालीले तराईको डुबान समस्या समाधान गर्ने दीर्घकालीन योजना समेत बनाउने काम नभएको उल्लेख गर्दै प्रधानमन्त्री देउवाको भारत भ्रमण पूर्णत असफल भएको प्रतिक्रिया दिएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा प्रतिक्रिया दिँदै गेवालीले राजनीतिक दलहरूले डुबान समस्या समाधान हुने गरी द्विपक्षीय छलफल गर्न राजनीतिक दलहरूले दिएको सुझावलाई समेत प्रधानमन्त्री देउवाले भारत भ्रमणका क्रममा बेवास्ता गरेको आरोप लगाए। सचिव गेवालीले भारतसँग नेपालको बढ्दो व्यापार घाटा कम गर्ने, विगतमा भएका सहमति अनुसार अघि बढाइएका परियोजनाको काम सम्पन्न गर्ने जस्ता जल्दा बल्दा समस्या भारतीय प्रधानमन्त्री मोदीसँग उचाइका साथ राख्न नसकेको पनि उल्लेख गरे। प्रधानमन्त्री देउवा भारतीय प्रधानमन्त्रीसँग नेपालको प्रधानमन्त्रीको रूपमा नभई कंग्रेस सभापतिको रूपमा भारतीय प्रधानमन्त्री मोदीसँग प्रस्तुत भएको सचिव गेवालीको बुझाइ छ।
प्रधानमन्त्रीको संविधानप्रतिको निष्ठामाथि समेत प्रश्न उत्पन्न भयो। त्यस कारणले एमाले विवादित बनाएको होइन उहाँ, किनभने त्यहाँ जाँदा उहाँ नेपाली काङ्ग्रेसको सभापतिको रूपमा होइन, हाम्रो समेत प्रधानमन्त्री भएर जानुभएको हो। त्यसो हुँदा उहाँले नेपालको प्रतिनिधित्व गर्नुपर्थ्यो, तर आफ्नो सत्ता गठबन्धनलाई टिकाइराख्न र आगामी निर्वाचनमा सत्ता गठबन्धनलाई बाह्य सहयोग प्राप्त हुन्छ कि भन्ने भ्रममा या आशामा या त्यो नितान्त एउटा सङ्कीर्ण स्वार्थमा उहाँले चाहिँ उठाउनु पर्ने विषयहरू उठाउनु भएन।
सचिव गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवा आफै विवादमा तानिनु भएको दावी गरे। संविधान संशोधन जस्तो आन्तरिक मामिलालाई द्विपक्षीय छलफलको विषय बनाएर प्रधानमन्त्री देउवा आफै विवादमा तानिएको बताए। सचिव गेवालीले प्रधानमन्त्री देउवाले संविधान संशोधनको विषयलाई भारतमा उठाएर संसदको मानहानि गरेको आरोप लगाए। गेवालीले प्रधानमन्त्री देउवाको संविधानप्रतिको निष्ठामा समेत प्रश्न उठेको दावी गरे।
निर्वाचन भइरहेको कुरालाई प्रशंसा गर्नुभएको छ, त्यही कुरालाई टेकेर आधार बनाएर नेपालमा संविधान राम्रोसँग स्मुथली कार्यान्वयन भइरहेको छ, यो कार्यान्वयनमा हामी सबै अन्तर्राष्ट्रिय सद्भाव चाहन्छौँ भन्नुको साटो उहाँले त उल्टा कुरा बोलिदिनु भयो। त्यस कारणले हामीले गम्भीर आपत्ति प्रकट गरेका हौँ र उहाँले यो विषय किन यसरी उठाउनुभयो, यो विषयमा चाहिँ सार्वभौम संसदमा उभिएर नेपाली जनतामा उहाँले प्रश्न पार्नुपर्छ।
एमाले 4 दिनभित्र प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार तय गरिसक्ने पनि जनाएको छ। सचिव गेवालीले प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनका लागि 90% उम्मेद्वार चयनको काम सकिएको र बाँकी काम पनि आगामी 15 गतेभित्र गरिसक्ने बताए। एमाले प्रदेश नम्बर 2 को निर्वाचनमा पनि आफ्नो पार्टी पहिलो शक्ति बन्ने दावी गर्दै आएको छ। सचिव गेवालीले एमाले पहिलो शक्ति बन्ने देखेरै कंग्रेस लगायतका दलहरूले एमाले विरोधी गठबन्धन बनाइरहेको तर्क समेत गरे।
यो निर्वाचनमा नेकपा एमाले पहिलो शक्ति बन्ने लक्ष्यका साथ अगाडि बढेको छ र हामीलाई त्यसमा पूर्ण विश्वस्त छौँ हामीहरू, किनभने यसभन्दा अगाडि तराईका 20 जिल्लामध्ये जुन 12वटा जिल्लामा चुनाव भएको छ, ती 12वटा जिल्लामा पनि नेकपा एमाले पहिलो शक्ति रहेको छ। त्यसबाट प्रदेश नम्बर 2 मा स्वाभाविक रूपले नेकपा एमाले त्यहाँ पनि पहिलो शक्ति बन्छ।
सचिव गेवालीले स्थानीय तह तेस्रो चरणको निर्वाचनमा आफ्नो पार्टी राष्ट्रिय जनता पार्टी नेपालसँग सहकार्य गरेर जान तयार रहेको बताए। सचिव गेवालीले कंग्रेससँगको सहकार्य भने सम्भव नहुने पनि स्पष्ट पारे। सचिव गेवालीले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको तयारीमा सरकार गम्भीर नदेखिएको आरोप समेत लगाएका छन्। ABC reporter Ved Gurung, Kathmandu.
Hot News Express.